हिजोआज आफ्नै गाउँमा देश विदेशका पर्यटकहरूको घुइँचो लाग्न थालेपछि विदेशिएका युवाहरू गाउँमै केही गर्नुपर्छ भन्दै गाउँ फर्कन थालेका छन्। ग्रामीण पर्यटनको कारण गाउँमा रोजगारीको अवसर सिर्जना हुनुको साथै आय आर्जन बढी हुन थालेपछि युवाहरू गाउँ फर्कने क्रम सुरु भएको हो। गाउँमा दिन प्रतिदिन पर्यटक बढ्दै गएपछि युवाहरू गाउँ फर्कन थालेको घलेगाउँ ग्रामीण पर्यटन व्यवस्थापन समितिका अध्यक्ष प्रेम घलेले बताउनुभयो। ग्रामीण पर्यटनसँगै गाउँ सार्क राष्ट्रको नमुना गाउँमा छनौट भएपछि पछिल्लो समय युवाहरूले गाउँप्रति चासो दिन थालेको घलेगाउँ ग्रामीण पर्यटन विकास समितिका सचिव उमल बहादुर विकले बताउनुभयो। ग्रामीण पर्यटनको कारण गाउँमा बुढापाका, आमा समूह र युवा युवती सबैले काम गर्ने अवसर पाएका छन्। कुल 80 घर गुरुङ र 25 घर दलित परिवारको बस्ती रहेको घलेगाउँमा 32 घरमा होमस्टे सञ्चालनमा छन्। 25 घर दलित बस्तीमा पनि जिल्लामै पहिलो पटक 2 घरमा होमस्टे सञ्चालन गरिएको अध्यक्ष घलेले बताउनुभयो। सदरमुकाम बेसी सहरबाट सवारी साधनमा 2.5 घण्टा र पैदल जान चाहनेका लागि 5 घण्टामा पुग्न सकिने घलेगाउँमा पछिल्लो समय यातायात पुगेपछि आन्तरिक पर्यटकको संख्यामा वृद्धि भएको छ। घलेगाउँमा पहिलो पटक घलेगाउँलाई ग्रामीण पर्यटन प्रवर्धन गर्न 2057 साल चैत 27 र 28 गते प्रथम घलेगाउँ महोत्सवको आयोजना गरिएको थियो। सार्क राष्ट्रको नमुना ग्रामीण पर्यटन घलेगाउँमा वैशाख अन्तिम साता घलेगाउँ महोत्सव हुने भएको छ। यही वैशाख 23 देखि 25 गतेसम्म 19औं घलेगाउँ महोत्सव हुने भएको हो। ग्रामीण पर्यटन प्रवर्धन गरी घलेगाउँलाई सुखी र समृद्ध बनाऊ र 19औं घलेगाउँ महोत्सव भव्यताका साथ सफल पारौं भन्ने नाराका साथ 3 दिन महोत्सवको आयोजना गर्न लागि हो। पर्यटन व्यवस्थापन समिति ग्रामीण पर्यटन घलेगाउँले सदरमुकाम बेसीसरमा सोमबार पत्रकार भेटघाट गरी महोत्सवबारे जानकारी गराइएको हो। आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य बनेको घलेगाउँको थप प्रचार प्रसारका लागि ग्रामीण पर्यटनलाई आर्थिक समृद्धिसँग जोड्न महोत्सवको आयोजना गरिएको महोत्सव मूल आयोजक समितिका अध्यक्ष एवं कोलासुथार गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर घलेले बताउनुभयो। महोत्सवमा परम्परागत गुरुङ संस्कृति, घाटु, सोरठी, सेर्का, घ्याप्रे, कृष्ण चरित्र लगायत पौराणिक नृत्यहरू देखाइनेछ। साथै महोत्सवमा गुरुङ खाना महोत्सव, पौराणिक हस्तकला प्रदर्शनी, हिमाली श्रृङ्खला, भेडीगोठ, गुरुङ संग्रहालयको अवलोकन, ग्रामीण पर्यटन बारेमा अन्तर्क्रिया, मनोरम प्राकृतिक दृश्य अवलोकन, हस्तकलाका सामग्री प्रदर्शनी, स्थानीय कृषि उपजहरूको प्रदर्शनी, सूर्योदय र सूर्यास्तको मनोरम दृश्यहरूको अवलोकन, बोटानिकल गार्डन, अर्गानिक खेती तथा पश्चिमाञ्चलकै नमुना चिया बगानको अवलोकन गर्ने कार्यक्रम रहेको छ। घलेगाउँबाट दर्जनौं हिमश्रृङ्खला, चिया बगान, गुरुङ संग्रहालय, घलेराजाको अन्तिम शालिग, गुरुङ समुदायको मन्दिर र एकै ठाउँबाट सूर्योदय र सूर्यास्त समेत देख्न सकिन्छ। घलेगाउँमा पहिलो पटक घलेगाउँलाई ग्रामीण पर्यटन प्रवर्धन गर्न 2057 साल चैत्र 27 र 28 गते प्रथम घलेगाउँ महोत्सवको आयोजना गरिएको थियो। समुद्री सतहदेखि 2100 मिटरको उचाइमा रहेको घलेगाउँमा आर्थिक वर्ष 73-74 मा 10,175 र चालु आर्थिक वर्षको 9 महिनामा 3,754 जना आन्तरिक तथा बाह्य पर्यटकले भ्रमण गरिसकेको जानकारी प्राप्त भएको छ।